के धेरैले बुझ्दैनन् के फेरि।
सुन्नु न, हो यो कुरा चाहिँ बुझ्नु पर्यो नि त।
मैले मात्रै बुझेर भएन नि त, दर्शकहरूले बुझ्नु पर्यो, दर्शकहरूले पनि बुझ्नु पर्यो नि त मेरो सर।
अब यो मैले भनेकै कुरा बुझ्दैन भने सङ्घीयता भने बुझ्छ उसले? के भनेको सङ्घीयता?
छ साह्रै गाह्रो छ भने त दिन पनि सक्छु।
काठमाडौँ चाहन्छ, सुन्नु न, काठमाडौँ चाहन्छ मै राखौँ, काठमाडौँ बाहिरको नेपाल चाहन्छ हामी पनि पाउन है।
भन्नाले शक्ति विकेन्द्रीकरण
म पैसा र पावर मान्छेले बाँड्न चाहँदैन है।
सकभर होइन?
कस्तो खालको नि हामी, हो कि भन्नु न।
हो,
तपाईँसँग पैसा बोक्नु भएको छ?
अहिले त छैन होला, खासै 200-400 होला, सकभर दिन मन लाग्दैन।
छैन? उहाँलाई दिनु नि, उहाँलाई दिनु नि 1000। मान्छेको यहाँनिर छ क्या समस्या।
हो, होइन, अभाव छ, साह्रै गाह्रो छ भने त दिन पनि सक्छु।
काठमाडौँ चाहन्छ, सुन्नु न, काठमाडौँ चाहन्छ मै राखौँ, काठमाडौँ बाहिरको नेपाल चाहन्छ हामी पनि पाउन है।
भन्नाले शक्ति विकेन्द्रीकरणको कुरा गर्नुभयो, पावर डिसेन्ट्रलाइजेसन।
म खोटाङको माटोमा जन्मेको है, सम्झन्छु। चोखाने भन्ने, खार्तम्सा भन्ने गाविस थियो पहिला। चोखाने 9को पुछारमा जन्मेको एउटा सानो गाउँमा है। त्यो मेरो गाउँले पनि त मागिराखेको होला नि त, छैन?
हो,
हो, मागेको छ कि छैन?
भनेपछि सङ्घीयता ठिक छ मेरो साहब, प्रश्न पारिदिनुहोस्।
मैले के भन्दैछु सुन्नु न, मैले के भन्दैछु यो कुरा बुझ्नु न। तपाईँ फेरि खालि काटिहाल्नुहुन्छ।
होइन, तपाईँले डिप्लोमेटिक उत्तर दिनुभयो कि धेरैले बुझ्दैनन् के फेरि।
सुन्नु न, सुन्नु न, हो यो कुरा चाहिँ बुझ्नु पर्यो नि त।
मैले मात्रै बुझेर भएन नि त, दर्शकहरूले बुझ्नु पर्यो, दर्शकहरूले पनि बुझ्नु पर्यो नि त मेरो सर।
अब यो मैले भनेकै कुरा बुझ्दैन भने सङ्घीयता भने बुझ्छ उसले? के भनेको सङ्घीयता? अब खोइ त यसरी जराबाट बुझ्ने हो नि, माथि टुप्पो टुप्पो कुदिने र हुन्छ। अहिले मैले भन्दै के छु भने, तपाईँ कहाँ जन्मेको? खोटाङमा। यता हाम्रो समीरजीलाई देखाइदिनु न, उहाँ कहाँ जन्मिनु भयो? सङ्खुवासभा। ल अब यता आउनुहोस्। सङ्खुवासभाले होइन काठमाडौँको जस्तै विकास मागेको छैन होला, रुइराखेको होला नि कति जस्तो होइन।
हो हो,
त्यसले गर्दाखेरि सबैलाई विकास चाहिएको छ, अवसर चाहिएको छ, माटोलाई चाहिएको छ होइन। यहाँ हामीले टेकेको मात्रै यो देश नेपालको माटो होइन क्या, त्यहाँको माटो पनि नेपालकै माटो हो।
सबैलाई अधिकार चाहिएको
त्यो गाउँमा बाटो चाहिएको छ कि छैन? छ कि छैन पो?
छ, चाहिएको छ नि।
तर तपाईँहरूलाई चाहिएको छैन होला, काठमाडौँमा बसिराख्नुहुन्छ।